Hello guys, good afternoon from Kathmandu Budhanilkantha. आज चाहिँ हामी माथि जुन के अरे शिवपुरीतिर यता पछाडि पनि हुनुहुन्छ, सो उहाँहरू पनि जानुहुन्छ अरे। हामीसँग आज रमाइलोमा छौँ जस यात्रामा। सो साथीहरू, हामी चाहिँ अब गेटतिर पुग्दैछौँ, टिकट बनाउने ठाउँसम्म। हामी चाहिँ आज बागद्वार भन्ने ठाउँमा चाहिँ जाँदैछौँ होइन। त्यहाँ चाहिँ स्पेसल्ली गुम्बाहरू, तारेभिरहरू, काठमाडौँको भ्यू, साथसाथै जङ्गलको एउटा चिसो हावा, गाउँघरको सम्झना, साथीभाइहरूको साथमा चिसो पानी, सँगै चाउचाउ, रमाइलो हुनेवाला छ है त। साथीहरू, हामी चाहिँ अब यहाँदेखि टिकट बनाएर हाम्रो यात्रालाई चाहिँ तय गर्नेछौँ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज कार्यालय टिकट हुँदैछ हाम्रो। हेर न, निकालेर हेर न,
3 4 5वटा भन्नु न,
पाँचवटा चाउचाउ छैन होला,
पानी
पाँचवटै हो, पानी दुईटा।
एकजनाको नाम बनाउँदा हुन्छ होला। साथीहरू, हाम्रो टिकट चाहिँ भइसकेको छ होइन, धर्मेश महता नाममा छ, पर पर्सन 100 रुपिस। र अब चाहिँ हाम्रो यहाँको मेन यात्रा चाहिँ सुरु हुन्छ। यहाँदेखि हामी गेटभित्र प्रवेश गर्दैछौँ साथीहरूसँग। जगत साथी छ। यता भिडियो बनाउन पाइन्छ? पाइँदैन। साथीहरू, हाम्रो चाहिँ यात्रा सुरु भइसकेको छ अहिले चाहिँ। अब चाहिँ हामी जङ्गलतिर प्रवेश गर्दैछौँ। यहाँ चाहिँ सबै पाइने रहेछ, चुडेलदेखि बाघ भूतदेखि सबै पाइन्छ अरे होइन। अब हामीले चाहिँ के के भेट्छौँ भन्ने कुरा हो।
बागद्वार 3 घन्टा,
3 घन्टा
यता पो कहाँ 5 घन्टा लेखेको छ।
यो बाटो हो। खाइजाउ छौ पात, मैले क्या भण्या भणबाज, ओहो क्या भण्या भणबाज।
गाइस सुनौँ यो भाइब्स एकचोटि। You can feel this moment.
बोल्ने कुनै शब्द नै छैन। इनफ। यो जुत्ताले मेरो खुट्टा चाहिँ लोत दुखायो नि थोपडा लिएर आउनुपर्छ नि जन्मिँदाखेरि।
कस्तो अनुभव हुँदैछ हाइकिङको?
बवाल हो, बवाल हो।
हो
यो यहाँ चाहिँ बोर भयो जस्तो छ। कहाँ?
ल मामा श्री चाँडो आउनु पर्यो, अलिकति यो पारा भएन है, यङ अवस्थामा यार हिँड्नु पर्यो नि।
त्यत्तिकै ब्रेक लगाउनु होला यार, त्यत्तिकै।
यहाँबाट हिँड न यार, कस्तो सिँढी भएको ठाउँ छोडेर तिमी कहाँ आउँछ? रुमाल रहेछ यार कसको यार। सो गाइस, पानी पर्यो, अब चाहिँ काफल पनि भेट्दो रहेछ है। This is the काफल, यसलाई भन्छ काफल। ऊ काफल फलेछ यार। ओ काफल, काफल, ओ पानी पर्यो। ओ यो चाहिँ हाम्रो पहिलो खानेकुरा हो, खाजा हो आज। के हो यो? डार्क फेन्टेस्टी चोको फिल्स फेन्टास्टी। म इङ्ग्लिसमा एकदमै विक छु, सो त्यही भएर यो चाहिँ।
कलेजीको छेउमा तिमी सौदै जाउन माया जिन्दगी बिताउँदै। जाउँ निर्माया उतै पर कस्तुरी एकचोटिलाई सम्झैन बस्तुरी हावा सरल सम्झना सरल लमजुङे डाँडैमा तिमी सम्झेनौ निष्ठुरी हावा सलल लमजुङे डाँडैमा हावा सलल। हामी चाहिँ अहिले डाँडाको मध्य मध्य बिन्दुतिर पुगेका छौँ, उकालो चढ्दैछौँ र यत्रो डाँडा चढ्दाखेरि हामीले अहिले भेटेको भनेको एउटा यहाँ यो मात्र हो।
यता हेर्नु ए मुझे कहाँ सकिन्छस्?
ओ मित्र, मित्र, ओ मित्र, यता के छ मित्र? ए मा हान्छ है,
नै नगरौँ नगरौँ नचाल्नु।
नगर्नु न भने, नगर्नु न भने यार, अहिले बोलाउँछ नि ग्रुपलाई फेरि उसले।
मायाको डोली चढाई
ढल्छ नि एकछिनमा।
मिस्त्रीको छोरा हो नि, मुजी बाउ त मिस्त्री हो नि घरमा।
तिमीलाई लैजाउला नि, बसौला सानै घरमा मै राजा तिमी रानी, बसौला सानै तिम्रो त।
सो साथीहरू, हामीले चाहिँ अहिले चराको गुड भेटेका छौँ।
भेटेपछि चराको
पुरा दुईवटा अन्डा रहेछ,
ए त्यसले हात नलगाऊ, हात नलगाऊ, हात नलगाऊ, हात नलगाऊ, घर बिगार्नु हुन्न अरूको।
यहाँ दुईवटा अन्डा रहेछ। कस्तो दामी यार। चक्र सर के फ्राई बनाउने हो? के भइरहेछ तपाईँलाई, के भइरहेछ?
के लिन्छ भने
सो साथी, हाम्रो यात्रा चाहिँ अझै जारी छ। हामीलाई चाहिँ अझै करिब करिब 2 घन्टा लाग्छ बागद्वार मात्र पुग्नलाई मात्र। यात्रा गाह्रो छ सुनेको त्यति। दिजु के छ, सन्चै हुनुहुन्छ? कति टाइम लाग्छ दिजु टप पुग्न? 1.5 hour. Okay, thank you, have a nice day. Okay, हामी चाहिँ अझै उकालो बाटोमा छौँ, साथीहरू छ।
यहाँ दुख्यो, यहाँ कम्मरमा।
ओ कम्मर दुखेछ, कम्मर। हेलो सिस्टर, हामीलाई माथि पुग्न कति टाइम लाग्छ?
3 घन्टा। पिकमा पुग्नलाई चाहिँ 3 घन्टा, बागद्वार पुग्न चाहिँ 1.5 घन्टा।
3 घन्टा। हजुर, 1.5 घन्टा।
हजुर।
Okay, thank you.
खोइ सानो जानुपर्छ बाबा,
मेरो सोच मेरो।
अब चाहिँ जानुपर्छ रहेछ।
So sweet smile यार। ओए वाउ। हामी जाने डेस्टिनेसन अझै बाँकी छ। नागी गुम्बा 1 घन्टा रहेछ, शिवपुरी चुचुरो 1 घन्टा 30 मिनट, बाइकद्वार 35-45 मिनट।
कहाँ छ?
बागद्वार
मात्र पैसा लिएर जाउँ न।
लेकतिर हो, लेकतिर, लेकतिर हो, लेकतिर। म त लेकतिर पो छु हो, माया हुन्थ्यो त्यस्तै। बागद्वार आइपुगेछौँ। बागद्वार
हामीले के पढाएको थियो नि? बागमती नै हो। पढाएको थियो नि हामीले।
यो बागमतीको चाहिँ उद्गम स्थल हो, बागमती नदीको उद्गम स्थल। सो हामी चाहिँ यहाँ चाहिँ के रहेछ, आगो बाल्ने गुफा रहेछ यार,
पुगिसक्यो हामी गन्तव्य होइन।
भाइ मेरो मोबाइल न।
गुफा रहेछ। लाइट बालौँ तपाईँ,
माथि जानुपर्छ यार।
लाइट बालौँ न,
पुग्ने पुग्ने
नपुग्ने के, लाइट बालौँ न। जानु जानु, भित्र जानु, चमेरा होला के, चमेरा होला, जानु जानु, छिर्नु न यार, केही हुँदैन, मान्छे बस्ने ठाउँ हो के।
जय शम्भु।
जय शम्भु। ऊ त्यहाँ पूजा गर्ने ठाउँ हो।
शम्भु माता की रक्षा गरून् जय।
यो चाहिँ बागमतीको उद्गम स्थलतिर हामी चाहिँ छौँ।
4 बजे उहाँ पुग्यो भने कहाँ हुन्छ अनि? 5
कति लाग्छ र योभन्दा माथि?
कस के बोल्यो?
कति फिल भयो यार यहाँ? करेन्ट लाग्यो जस्तो भयो यार।
सो यो ठाउँलाई चाहिँ बागद्वार भन्छ। जय शम्भो। यहाँदेखि चाहिँ बागमती चाहिँ के हुन्छ, सुरुवात हुन्छ। चक्र सर आउनु त। सो साथीहरू, हामी चाहिँ अहिले बागद्वारमा आइपुगेका छौँ।
कहाँ छौँ हामी?
अब हाम्रो यात्रा अझै कन्टिन्यू हुन्छ अरे केटाहरूले भन्छ।
Bagdwar please explain it.
Bagdwar भन्नाले चाहिँ बागमती नदीको उद्गम स्थल चाहिँ यहाँबाट रहेछ। सो यो ठाउँलाई चाहिँ बागद्वार भन्छ। यो पवित्र ठाउँ हो, एकदमै शुद्ध पानी यहाँबाट चाहिँ जाँदो रहेछ। एकदमै चिसो छ पानी पनि होइन।
तर के गर्नु बागमतीमा
बागमतीमा पुग्दाखेरिसम्म चाहिँ, काठमाडौँ पुग्दाखेरिसम्म चाहिँ प्रदूषित हुने रहेछ।
र साथीभाइहरूले आफ्नो आफ्नै भिडियो
र यहाँबाट चाहिँ अब हामीलाई केही नभए पनि करिब करिब 2 घन्टा अझै लाग्ने रहेछ। चक्र सर छ मेरोसँग, ऊ गुनासो गर्दैछ मलाई चाहिँ भिडियोमा दिएन देखाएन भनेर। ल केही छ भन्नुपर्ने?
होइन, मेरो सिङ्गल भिडियो बनाइदिनु भएन भन्ने कुरा। हिरा नै गुमेपछि सुनको के कुरा, छुन नमिल्ने त्यो जुनको के कुरा, लडेर गए मरेर गए रगत आफूलाई बगेर गए, जोगाउन नसके बागमतीलाई दुई चार खुनको के कुरा।
वा वा वा, इनफ। सो हाम्रो यात्रा अझै कन्टिन्यू हुन्छ। हो, यो ठाउँ चाहिँ बागद्वार, बागद्वार तिनचुली 2030, Chisapani about 3 hours, Shivpuri park 430 minutes.
कहाँकोबाट? चिसापानी भने होइन त?
वाह, that's so look.
हामी बागद्वार सिक्किम
बागद्वार त यही तल हो।
बागद्वार त तल पुगेर आइसक्यो। ए बागद्वार त आइसक्यो।
यहाँ चाहिँ के छ भने एउटा आर्टिफिसियल घर छ बस्नको लागि। वाह, यो रुख छ, रुखलाई बाँध्या छ र यो रुखमाथि एउटा बाँदर चढ्दै। म चाहिँ फाइनल्ली पुग्न लागेँ जस्तो फिल भयो, एकदम एक्साइटेड छु।
हातै हाल्नु
फाइनल्ली आइपुगेछ पिकमा। ओहो स्वर्ग। ओ यहाँ त माग्ने ठाउँ रहेछ। र फाइनल्ली हामी 5 घन्टाको यात्रापछि आफ्नो डेस्टिनेसनमा आइपुगेका छौँ।
2 घन्टा खाली एड गरिदिने।
सो खुसी लाग्छ। ठिक छ धर्मेश दाइ, मलाई त छोरी पाए जस्तै खुसी लाग्यो यहाँ पुगेँ त।
छोरी माग्न पाउँछ त्यहाँ।
सो साथीहरू, हामी चाहिँ आज शिवपुरी राष्ट्रिय निकुञ्जमा चाहिँ प्रवेश गरेका थियौँ। मैले स्टार्टिङमा पनि तपाईँहरूलाई भनेको थिएँ। र त्यहाँदेखि हामी कन्टिन्यू 4 घन्टा को पैदल यात्रापछि हामी यो ठाउँमा आइपुगेका छौँ। र एकदमै धार्मिक स्थल पनि रहेछ यतापट्टि र आउनुपर्ने ठाउँ काठमाडौँबाट नजिकको एउटा रमणीय ठाउँ छ। सो एउटा प्रकृतिले भरिपूर्ण शान्त भनौँ न ठाउँ छ। यता चाहिँ के हो दाजु यतै?
यो चाहिँ हाम्रो शिवपुरी भनेपछि शिवपुरीको पिकमा एउटा रमणीय नेचर सँगसँगै एउटा
होइन कि उहाँको चाहिँ मतलब के छ होला नि, उहाँ केही इन्फर्मेसन त्यहाँ छ होला नि। सो मैले तपाईँलाई इन्फर्मेसन,
यो चाहिँ शिवपुरी बाबाको एउटा मूर्ति भनौँ न, उहाँको एउटा दर्शन गर्नको लागि यहाँ बनाइएको छ।
शिवपुरी बाबाको रहेछ, शालिग रहेछ,
यो चाहिँ एकदमै आनन्दको लागि र उहाँलाई देख्ने बित्तिकै वाउ भन्ने फिल आउँछ।
शक्ति विवेक प्राकृतिक 1882मा वा उहाँको जन्म चाहिँ।
पुगेन मुली।
वाउ
हिवताउमा
साइली ढुङ्गा सलला सम्झनामा तिम्रो तस्बिर झलल, सेती नदी साइली बग्यो सलल, सम्झनामा तिम्रो तस्बिर झलल, सम्झनामा तिम्रो तस्बिर झलल
बाँसैको
सिउसी आयो देखेर
बढेर म घुम्दै
घुम्दै आएको शिवपुरी माथि 5 घन्टा हिँडेर सेती नदी साइली डुब्यो सरल सम्झनामा तिम्रो तस्बिर झलल हिमाल हिउँ पडी गयो
मायालाई कहाँ
काछै डाफ्या चढी बसी गयो कलिको माया नछुटिना गरी चढाइ लैजाने हुँ सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा छोड्ने छैन डर।
आहा आहा डोली चढाइ छोड्ने छैन कहिले। उही चम्पा
उही चम्पा चम्पा क्या बढाउने आया उही चम्पा, उही चम्पा चम्पा क्या बढाउने आया उही चम्पा।
सल्लाह
देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौला देउडा चैतली मिलाइदे सुवा पैतली, खेलौला देउडा चैतली।
लगाइदे ऐ ओ
राजा दर्नाली अर्को राजा मङ्गल सैन्य एक राजा दर्नाली कहाँ बग्छै कर्णाली पानी तिस लाग्या कि लागे कहाँ बग्छै कर्णाली।
कहाँ
ए लेखापाती झुपझुपामा औला पाती टुसाइ।
के रे लेकपाती
ए उल्टा भयो नि यार,
लेकपाती।
उल्टाबाट भयो। ए लेखापाती टुसाइ गाउने नि
आउँदैन हामीलाई।
आउँदैन।
औला पाती झुपझुपादा ए मेरा दुःख उसाइ।
अर्को कुन गीत छ? साइका गाउँकी जात राम हेर्नु रह।
साथीहरू गुड इभिनिङ फ्रम नागार्जुन शिवपुरी राष्ट्रिय निकुञ्जबाट। हामी चाहिँ माथिको टपमा पुगेर फर्किसकेका छौँ। अब चाहिँ हामी घरतिर फर्किने प्रोग्राममा छौँ। सो एकदमै रमाइलो रहेछ आजको दिन, एकदमै स्पेसल भयो होइन। सबैको क्रेडिट चाहिँ हाम्रो जगत सरलाई जान्छ। जगतले प्लानिङ नबनाएको भए सायद हामी आज यति इन्टरटेनमेन्ट लिने थिएनौँ। र अर्को कुरा ठिक छ, आज चाहिँ एकदमै रमाइलो भयो।
रमणीय रमणीय ठाउँ।
ओके बाई, हामी अर्को शनिबार अवश्य भेट्नेछौँ है त।